हिरा बाबा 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 शान्त। हालेलुया प्रभु, क्षमा दिनुहोस्, क्षमा दिनुहोस् प्रभु। हामी यसरी भेला भयौँ तपाईँको राज्यका सन्तानहरूलाई प्रभु, तपाईँ आफै बोल्नुहुन्छ, म केही जान्दिनँ प्रभु, तापनि तपाईँले मलाई आफ्नो स्वरमा बोल्नुहुन्छ प्रभु। क्षमा गर्नुहोस् यो छोरीलाई, तापनि यो छोरीको भविष्यका कणहरूलाई तपाईँले देखाउनुहोस् के छ, म जान्दिनँ प्रभु, तपाईँले मलाई देखाउनुहुन्छ घरिघरि अनि बोल्नुहुन्छ प्रभु। अनि दाइसँग पनि यसरी गवाई बाँड्न पाउने मेरो अवसर छ। तपाईँले जुन दिन त्यो दिन आउनेछ भन्नुभएको थियो मलाई, तैँले हेर आधा घन्टाभन्दा नि बेसी गवाई दिए। अनि मेरो लागि, यी मानिसहरूको लागि मैले धेरै प्रेम गरेका मेरा जनहरू मरिरहेका छन्, हेर छोरी नरकमा गइरहेका छन्। प्रभु मलाई देखाउनु भएको थियो जुन दिन तपाईँले मलाई ल्याउनु भयो स्वर्गबाट प्रभु, यी मानिसहरूको लागि प्रभु म यहाँ आउँदिनँ भन्दै थिएँ, तापनि जुन प्रतिज्ञा मैले तँलाई लर्छु त्यही प्रतिज्ञा ल्याउँछु भनेर ल्याउनु भएको मलाई यो अवसर, यो मौका दिनुभएको छ प्रभु। यो मौकाले मैले आज दिएको गवाईले धेरै आत्मा बच्न सकोस् प्रभु। जसरी तपाईँले मलाई त्यो अन्जान अवस्थामा, त्यो नचिनेको अवस्थामा चुन्नुभयो, छान्नुभयो, रोज्नुभयो र त्यो अवसर दिनुभयो, आज यो मौका पाएँ र तपाईँलाई ठुलो अवसर चाहिँ मैले स्वर्गको मुकुट पाएको छु प्रभु। आज त्यो मोतीहरू भरिनुपर्छ प्रभु। ती मोतीहरू चाहिँ ती खाली खाली प्वालहरू थियो मलाई सिक्रेट लगाइदिएको, ती मोतीले भरिँदो रहेछन्, त्यहाँनिर मोती हुँदो रहेछ प्रभु। मलाई यो पनि तपाईँले देखाउनु भएको थियो प्रभु। स्वर्गमा कस्तो कुराहरू देखाउनु भयो हे पिता, थोरै मान्छे छन् हेर त छोरी भनेर पनि देखाउनु भयो प्रभु। यो सबै गवाई दिनलाई प्रभु मलाई तपाईँले सम्झन शक्ति दिनुहोस् है प्रभु। मलाई त शक्ति चाहिन्छ। यी बितेका दिनहरूका धेरै समय भइसक्यो प्रभु, तापनि मैले नबिर्स्यौँ र भन्न सकौँ प्रभु, पुरा यथार्थ कुरा बताइदिन सकौँ प्रभु। र यो युट्युबबाट अनि यो मोबाइलबाट अनि यो फेसबुकबाट सबैले थाहा पाउन सकुन् र साँचो स्वर्ग रहेछ, नरक रहेछ, पृथ्वी रहेछ र हामी कहाँ जाने, हाम्रो आत्मा लाखौँ लाख आत्मा नरकमा जाने रहेछ भन्ने कुराहरू दुई दिनको रामछायामा हामी नबसौँ भनेर यी मानिसहरूले बुझ्न सकुन् प्रभु भनी म बिन्ती प्रार्थना चढाउँदछु। धन्यवाद विशेष गरी आत्मिक भोजनको लागि तपाईँले हामीलाई दिनुभएको छ। अनि त्यसमा पनि प्रभु यो आत्मिक भोजन दिनुभयो, त्यसमा धेरै धन्यवाद चढाउँदछु। अनि शारीरिक भोजनको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु। अनि शारीरिक भोजन तपाईँको स्वर्गीयको हात उठाएर आशिष दिनुहोस्। शारीरिक भोजनमा, खर्चका भण्डारमा, कमाइमा, झिकेका भण्डारहरू, बिजनेस व्यापारमा प्रभु हाम्रो यो अफिस बाबुले राख्नुभएको छ। यो अफिसमा जति पनि मानिसहरू आउँछन् तिनीहरूको आत्मा नरकबाट बचाइदिनुहोस् प्रभु। हे पिता, म बिन्ती चढाउँदछु, म तपाईँको छोरीले बिन्ती चढाएको, अन्तर्बिन्ती चढाएको तपाईँले सुन्नुहुन्छ, म विश्वास गर्छु पिता। अनि यो भोजन जतिजनाले खान पाउनु भएको छैन स्वदेश विदेशमा जुन जुन कुना काप्चामा प्रभु नजुटेको ठाउँमा जुटोस् है प्रभु, तिनीहरूलाई जुटाउनुहोस्। तपाईँ यो बाहिर हुनुहुन्छ, तपाईँ इमानुएल परमेश्वर मानिससँग हुनुहुन्छ, यो बाहिर परमेश्वर जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। जुटाइदिनुहोस् र यो खाइपी बल शक्ति स्वास्थ्य आराधना पाई त परमेश्वरलाई महिमा आदर गर्न सकौँ भन्ने बिन्ती चढाउँदछु। हामीलाई प्यार गर्नुहुने येशू ख्रीष्टको नाम।